नमस्कार। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हक भनेको छ। संविधानको भाग 3 मा मौलिक हक सम्बन्धी उल्लेख छ। भाग 3 को धारा 16 देखि 48 सम्म नागरिकको मौलिक हक र कर्तव्य सम्बन्धी व्याख्या छ। संविधानको धारा 35 को उपधारा 1 देखि 4 सम्म मौलिक हकसँगै नागरिकलाई राज्यले प्रत्याभूत गर्ने विषय बुझिने भाषामा लेखिएका छन्। तर कहाँ छ त स्वास्थ्य सेवामा राज्यबाट सुविधा? बरु आर्थिक ऐन 2073 ले स्वास्थ्य सेवा कर असुल्ने भनेको छ। ऐनको दफा 7 को उपदफा 1 मा सरकारी र सामुदायिक बाहेकका अन्य संस्थाले दिने स्वास्थ्य सेवामा 5% कर लाग्ने उल्लेख भएपछि उपचारमा जाने नागरिकले मूल्य अभिवृद्धि कर अर्थात् भ्याट समेत तिर्नु परेको छ। सरकारले मौलिक भनेको व्यवस्थामा भ्याट समेत असुलेर नागरिकमाथि उपचारका नाममा कर असुल्ने निजी अस्पतालहरू भने सरकारी नियममै टेकेर करमा छुट लिइरहेका छन् र उपचारका नाममा लुट मचाइरहेका छन्।
संविधानमा स्वास्थ्य सेवा मौलिक हक,
निशुल्क स्वास्थ्य सेवा अहिलेको संविधानको मौलिक अधिकार हो।
तर असुल छ राज्य नै उपचारमा बिरामीसँग कर। केही अस्पतालले त उपचारमै लगाउँछन् भ्याट। संविधान विपरीत उपचारमा ट्याक्स।
केही केही अस्पतालले 5% स्वास्थ्य सेवा शुल्क भनेर लिए पनि अधिकांश ठुला र राम्रा भनेका अस्पतालले 13% भ्याट लिइरहेको छ र जनतामाथि लुट भइरहेको छ।
सरकारले देशैभर स्वास्थ्य चौकी, प्राथमिक उपचार केन्द्र र अस्पताल सञ्चालन गरिरहेको छ। त्यसबाहेक निजी क्षेत्रबाट पनि सामान्य र सुविधा सम्पन्न दुवै प्रकृतिका क्लिनिक र अस्पताल सञ्चालनमा छन्। तर निजी अस्पतालमा उपचार असाध्यै महँगो छ। अझ भन्ने हो भने निम्न र निम्न मध्यम वर्गका बिरामीले निजी अस्पतालमा उपचार गराउन सम्भव नै छैन। होस् पनि कसरी, महँगो शुल्क, उस्तै महँगो औषधि, त्यसमा थपिन्छ अनेक कर। त्यसैले रोग लुकाएरै बस्नुपर्ने बाध्यता। अस्पताल जाँदा घरबारी बेचेर पनि खर्च नपुग्ने हो कि भन्ने डर।
कोही पनि चाहेर या राज्यले सुविधा दिन्छ भनेर बिरामी हुँदैनन्। मानिस रोगको सङ्क्रमण, समय, उमेर लगायतका कारणले बेला बेला बिरामी परिरहन्छन्। बिरामी परेपछि उपचार गर्नु पनि नियमित प्रक्रिया नै हो। सरकारले देशैभर स्वास्थ्य चौकी, प्राथमिक उपचार केन्द्र र अस्पताल सञ्चालन गरिरहेको छ। त्यसबाहेक निजी क्षेत्रबाट पनि सामान्य र सुविधा सम्पन्न दुवै प्रकृतिका क्लिनिक र अस्पताल सञ्चालनमा छन्। तर निजी अस्पतालमा उपचार असाध्यै महँगो छ। अझ भन्ने हो भने निम्न र निम्न मध्यम वर्गका बिरामीले निजी अस्पतालमा उपचार गराउनु स्यालको सिङ भेटे जस्तै हो। यद्यपि सरकारी अस्पतालमा समयमै गुणस्तरीय उपचार नभएपछि कतिपय निम्न मध्यम वर्गका बिरामी ज्यान बचाउने लालसामा निजी अस्पतालमा उपचार गराउन बाध्य छन्। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हक भनेको छ। संविधानको भाग 3 मा मौलिक हक सम्बन्धी उल्लेख छ। भाग 3 को धारा 16 देखि 48 सम्म नागरिकको मौलिक हक र कर्तव्य सम्बन्धी व्याख्या छ। संविधानको धारा 35 को उपधारा 1 देखि 4 सम्म लेखिएको छ। उपधारा 1, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। उपधारा 2, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ। उपधारा 3, प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। उपधारा 4, प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ।
यसरी देशको संविधानले स्वास्थ्य सेवा वा उपचारलाई मौलिक हक मानेको छ। संविधानले मौलिक हक मान्दै गर्दा सरोकारवाला निकाय र स्वास्थ्य मन्त्रालय आफैले संविधानको मूल मर्म विपरीत स्वास्थ्य नीति मात्रै बनाएको छैन, कार्यान्वयन गरिरहेको छ। तर पहिले मौलिक हकको परिभाषाबारे स्पष्ट हौँ। संविधानविद डाक्टर भीमार्जुन आचार्य मौलिक हकबारे यस्तो भन्छन्।
पहिलो कुरा त मौलिक अधिकारलाई हामीले इन्फोर्सेबल भन्छौँ। त्यो भनेको जुन दिन संविधानमा उल्लेख गरिन्छ त्यो दिन त्यो समयदेखि नै यो प्रत्याभूत भयो, ग्यारेन्टिड भयो भन्ने यसको अर्थ हुन्छ। त्यो राज्यको विरुद्धमा लागू हुन्छ। अब दोस्रो, मौलिक हकहरू एकदमै बाध्यकारी हुन्छ, म्यान्डेटोरी हुन्छ। यसको कार्यान्वयनमा कुनै प्रकारको छुट, कुनै प्रकारको कन्जुसाइ राज्यले गर्न पाउँदैन, त्यो उसको लागि बाध्यकारी। तेस्रो कुरा, मौलिक अधिकारले एउटा सीमित सरकारको अवधारणाले पनि यसले साथ दिएको हुन्छ। गभर्मेन्ट चाहिँ सीमित हुने, नागरिकहरू बढी लिबरेट हुने, नागरिकहरूले बढी अधिकार प्रयोग गर्ने भन्ने पनि हुन्छ। अनि चौथो यसको एकदम महत्त्वपूर्ण तागत भनेको संविधानमा मौलिक अधिकारको रूपमा नागरिकलाई अधिकार दिइसकेपछि त्यो नागरिकले म त्यो लिँदैन, म त्याग्छु भन्दाखेरि पनि त्यो त्यागिने अधिकार हुँदैन, त्यो धेरै महत्त्वपूर्ण हुन्छ।
मौलिक हकको मतलब बाध्यकारी व्यवस्था हो। यसको अर्थ सरकारले स्वास्थ्य सेवा वा उपचारलाई मौलिक हक मान्नुको अर्थ राज्यले नै आफ्ना नागरिकका स्वास्थ्य सेवा र उपचारको जिम्मा लिनु पनि हो।
अब हामी कहाँ त कोर्टको व्याख्या त छन्, तर त्योभन्दा पनि बलियो संविधानले लिखित रूपमै स्वास्थ्यको अधिकारलाई मौलिक अधिकार भनिसकेपछि यो धेरै महत्त्वपूर्ण र धेरै नै आधारभूत, मौलिक अधिकारको पनि मौलिक भनौँ न, fundamental of the fundamental rights, त्यो रूपमा संविधानमा व्याख्या गरेको छ।
तर राज्यले नै मौलिक हक भनेको स्वास्थ्य सेवामै राज्य कर असुल गरिरहेको छ। आर्थिक ऐन 2073मा पनि स्वास्थ्य सेवा कर लिने उल्लेख छ। ऐनको दफा 7 को उपदफा 1मा सरकारी र सामुदायिक बाहेकका अन्य संस्थाले दिने स्वास्थ्य सेवामा 5% कर लाग्ने उल्लेख छ। दफाको उपदफा 17मा स्वास्थ्य सेवा कर बुझाउनु पर्ने संस्था स्वैच्छिक रूपमा मूल्य अभिवृद्धि कर अर्थात् भ्याटमा समेत जान सक्ने उल्लेख छ। एकातिर राज्यले स्वास्थ्य सेवालाई मौलिक हक मानेको छ भने सरकार चाहिँ स्वास्थ्य सेवा कर असुल गरिरहेको छ। के यो संविधानको मूल मर्मसँग बाझिएको छैन?
अब यो देशमा कानुनको संविधानको पालना नहुने भावनाले धेरै खालको मनपरी हामी कहाँ छ। अनि कहिलेकाहीँ कस्तो पनि हुन्छ भने त्यो संविधानसँग बाजिने गरी पनि नीति नियमहरू बनाइराखेको हुन्छ। त अहिलेको संविधानको यहाँले व्यवस्था हेर्नु हो भने स्वास्थ्य शिक्षा जस्तो विषयमा उपभोक्तासँग वा त्यो सेवाग्राहीसँग कुनै पनि प्रकारको अतिरिक्त दस्तुर लिनको लागि सम्पूर्ण रूपमा वर्जित छ। अझ स्वास्थ्यको लागि त मैले तपाईँलाई भनिहालेँ कि संविधानमा आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क अनि त्यो मौलिक अधिकार भनिसकेपछि त यो वा त्यो कुनै पनि बहानामा नागरिकसँग वा त्यो स्वास्थ्यको लागि जसले सेवा लिन्छ त्यो सेवाग्राहीसँग कर लिने भन्ने त्यो कुरै हुँदैन।
हो, संविधानले स्वास्थ्य सेवा र स्वास्थ्य उपचारलाई मौलिक हक मानेको छ भने संविधानको मूल मर्मसँग बाझिने गरी स्वास्थ्य उपचारमै नागरिकसँग कर असुल अनिवार्य पनि गरिएको छ।
प्राइभेट हस्पिटल उसै त महँगो छ, त्यहाँमाथि यही प्राइभेट हस्पिटलमा उपचारका लागि आउने बिरामी र उनका आफन्तसँग राज्यले कर उठाइरहेको छ। स्वास्थ्य सेवा शुल्क अर्थात् HSC भनेर राज्यले प्रत्येक बिरामीको बिलमा 5% थप गरेर रकम उठाइरहेको छ, जसका कारण एकातिर बिरामीहरूलाई उपचारका लागि महँगो शुल्क तिर्नु परिरहेको छ भने अर्कोतर्फ राज्यलाई पनि आउने 5% ट्याक्सले खासै फरक पारिरहेको छैन र संविधानको मूल मर्म विपरीत मौलिक हक हुँदाहुँदै पनि स्वास्थ्य क्षेत्रमाथि कर लागिरहेको छ। क्यामेरामा विपिन श्रीवास्तवको साथमा मदन ढुङ्गाना, काठमाडौँ।
काठमाडौँका सबै निजी स्वास्थ्य संस्थाले बिरामीसँग स्वास्थ्य सेवा शुल्क बापत कम्तीमा 5% र केही अस्पतालले त 13% भ्याट समेत लिइरहेका छन्। काठमाडौँका ठुला भनिएका अस्पताल ग्रान्डी, ग्रिन सिटी, बयोदा, नर्विक लगायतका अस्पतालले 13% भ्याट लिएका छन्, जसका कारण बिरामीलाई थप आर्थिक भार परिरहेको छ।
उपचार आफैमा महँगो छ, त्यसमाथि निजी अस्पतालमा गएर उपचार गराउने हो भने त निम्न र मध्यम वर्गका मानिसका लागि असम्भव जस्तै छ। सरकारी अस्पतालमा समयमै गुणस्तरीय उपचार नपाउने कतिपय बिरामी चाहिँ बाध्य भएर निजी अस्पताल धाइरहेका हुन्छन्। तर निजी अस्पतालले उपचारमा पनि कर उठाइरहेको छ, जसका कारण उपचार महँगो बन्दै गएको बिरामीको गुनासो छ।
सरकारी हस्पिटलमा भयो, अब टिचिङतिर यही कुरो गर्दा 40,000मा सिद्धिन्थ्यो अरे, पछि थाहा भयो। टिचिङमा जाँदा 15 दिन कुर्नुपर्ने समस्या, बेड नपाएर हातै झुन्नाएर यहाँ अब आउने बित्तिकै भयो भने चाहिँ तर पैसा 1.5 लाखभन्दा माथि 2 लाखको एराउन्डमा भयो खर्च, एउटा हात फ्र्याक्चर भयो।
सरकारले स्वास्थ्य सेवा मौलिक हक भने पनि उपचारमा कर लगाउनु गलत भएको बिरामी तथा आफन्तको गुनासो छ।
जनताको मौलिक हकको कुरो र अझ स्वास्थ्य र शिक्षा जस्तो संवेदनशील विषयको कुरो जो संविधानमा लेखेको छ, संविधानमा लेखेको कुरो सरकारले हुबहु लागू गर्नुपर्छ र जनतालाई संविधानलाई किचेर जनतालाई ठग्ने काम तत्काल बन्द गर्नुपर्छ। मैले अनुरोध गरेँ सरकारलाई, अर्को पटकबाट जनताले 13% भ्याट सरकारलाई तिरेको बिल फेरि पनि लिएर बाहिर आउन नपरोस् अथवा सरकार जनता हस्पिटलहरूमा उपचार गर्न आउँदा 13% भ्याट चाहिँ जनतालाई तिर्न नपरोस्, यो पूर्ण रूपमा खारेज हुनुपर्छ।
सरकारी अस्पतालमै समयमै गुणस्तरीय उपचार नभएपछि निजीमा उपचार गर्न जाँदा पनि उल्टै कर लिइएको भन्दै राज्यले नै नागरिकमाथि लुटमा छुट दिइएको बिरामीको गुनासो छ।
यहाँको चाहिँ चार्ज आफैमा चाहिँ तपाईँको 1200 रहेछ भने त्यसमा फेरि तपाईँको यो के हो, यो चाहिँ एचएससी भनेर चाहिँ 5% दिइरहेछ। सुन्दैछु गभर्मेन्टले चाहिँ फ्री दिएछ, अनि त्यहाँमाथि पनि यो चार्ज। अब यो खोइ कुरा, अब हामी त एउटा सर्वसाधारण पऱ्यौँ, सबै कुराहरू बुझ्दैनौँ। यो चाहिँ यहाँ तिर्नुपर्छ भनेपछि होइन, हामी उपचार गर्न आएको तिर्नुपर्छ भनेपछि तिर्नै पऱ्यो, नभए हुँदैन।
सरकारले आर्थिक ऐन मार्फत निजी अस्पताल वा अन्य स्वास्थ्य संस्थामा उपचार गराए कम्तीमा 5% स्वास्थ्य सेवा करदेखि 13% भ्याट समेत लगाउने गरेको छ। हेर्नुहोस्, काठमाडौँ मेडिकल कलेजले जारी गरेको यो बिल। दुवाकोटका 84 वर्षीय कृष्णबहादुर श्रेष्ठ उपचारका लागि काठमाडौँ मेडिकल कलेज भर्ना भए। उपचार र चेक जाँच बापत श्रेष्ठले एउटा बिलमा 3340 रुपैयाँको बिल निस्किएको छ। बिलमा अस्पतालले 835 रुपैयाँ छुट दिएको छ। छुटपछिको मूल्य 2505 रुपैयाँ भएको छ। तर यो मूल्यमा अस्पतालले 5% स्वास्थ्य सेवा शुल्क जोडेर लिएको छ। 2505 रुपैयाँको 5%ले हुन आउने 125 रुपैयाँ 25 पैसा भने अस्पतालले स्वास्थ्य सेवा शुल्कका नाममा थप गरी उठाएको छ। बिरामीका आफन्त स्वास्थ्य सेवा कर महँगो भएको र बिरामीमाथि अझै भार थपिएको भन्दै असन्तुष्टि व्यक्त गर्छन्।
अब हामी सर्वसाधारणले यसलाई गलत भने तापनि खोइ हस्पिटलले नबुझ्या हो कि अब राज्यले चाहिँ हस्पिटललाई सही रूपको निर्देशन नदिएको हो कि हामीलाई तिर भन्नुहुन्छ, हामी तिर्न बाध्य छौँ, नतिरी उपचार हुँदैन, बिल नल्याइकन अब डायलाइसिस हुँदैन। यहाँ बिल मात्र होइन, त्यसमा अब 5% पनि जोडिएको छ, तपाईँको 1200 लेखिएको छ, फेरि त्यसमा चाहिँ 60 रुपियाँ थपिएर चाहिँ हामी 1260 तिर्न बाध्य छौँ। यो हाम्रो बाध्यता हो होइन, उपचार गराउनु हाम्रो बाध्यता हो, रहर त हुँदैन। त्यो भए हुनाले हामी चाहिँ अब प्राइभेटमा अहिले सरकारीमा नपाउँदा जेलसम्म, मैले अघि सरकारीको पनि कुरा गरिहालेँ, पाउन कति गाह्रो छ भनेर। त्यहाँ चाहिँ अब सरकारीमा त हामी गइरहेका छौँ, कुराहरू गरिरहेका छौँ र त्यहाँ नहुन्जेलसम्म त बाँच्नु पर्यो उपचार।
यो अर्को बिल पनि हेर्नुहोस्। इशान बाल तथा महिला अस्पतालले जारी गरेको बिल हो यो। बिलमा दर्ता शुल्क 47 रुपैयाँ 62 पैसा लिइएको छ। 5% स्वास्थ्य सेवा शुल्क 2 रुपैयाँ 38 पैसा सहित 50 रुपैयाँ असुलिएको छ। डाक्टरको चेक जाँच शुल्कसहित 523 रुपैयाँ 81 पैसा लिइएको छ। कुल रकममा 5% स्वास्थ्य सेवा कर जोडेर 26 रुपैयाँ 19 पैसा लिइएको छ। स्वास्थ्य सेवा करसहितको कुल रकम 550 रुपैयाँ पुर्याइएको छ। यो बिल पनि हेर्नुहोस्। वसुन्धराको ग्रिन सिटी अस्पतालले जारी गरेको बिलमा विभिन्न स्वास्थ्य परीक्षण शुल्क बापत 1973 रुपैयाँ 45 पैसा लिइएको छ। यो पैसामा अस्पतालले 117 रुपैयाँ 70 पैसा छुट समेत दिएको छ, किनभने यी बिरामी अस्पतालका कर्मचारीको आफन्त थिएन। अस्पतालले छुट दिएपछिको मूल्य 1855 रुपैयाँ 75 पैसामा अस्पतालले 13% भ्याट बापत 241 रुपैयाँ 25 पैसा लिएको छ।
भ्याट जोड्दा यस अस्पतालले केही स्वास्थ्य परीक्षण बापत 2097 रुपैयाँ लिएको छ। यसको मतलब अस्पतालले 5% स्वास्थ्य सेवा कर होइन, 13% भ्याट लिएको छ बिरामीसँग। यो चाहिँ अर्को बिल। देशकै सबैभन्दा सुविधा सम्पन्न ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालले जारी गरेको बिल हो यो। यो बिलमा डाक्टर चेक जाँच र न्युरो काउन्सिलिङ शुल्क भनेर 884 रुपैयाँ 96 पैसा लिइएको छ। यो शुल्कमा 13% भ्याट बापत अर्को 115 रुपैयाँ 4 पैसा लिइयो र भ्याटसहितको सबै रकम जोडेर 1000 रुपैयाँ लिइएको छ। काठमाडौँका सबै निजी स्वास्थ्य संस्थाले बिरामीसँग स्वास्थ्य सेवा शुल्क बापत कम्तीमा 5% रकम र केही अस्पतालले त 13% भ्याट समेत लिइरहेका छन्। काठमाडौँका ठूला भनेका अस्पताल ग्रान्डी, ग्रिन सिटी, बयोधा, नर्भिक लगायतका अस्पतालले 13% भ्याट नै लिएका छन्, जसका कारण बिरामीलाई थप आर्थिक भार परिरहेको छ। ठूला अस्पतालले भ्याट लिँदा राज्यलाई कर भन्दा पनि उनीहरूलाई नै फाइदा हुन्छ, किनभने ठूला अस्पतालले भ्याट बापत लिएको रकम अन्य सामान खरिद गर्दा तिर्ने करबाट कट्टी गर्न समेत पाउँछन्, जसबाट राज्यलाई भन्दा बढी यस्ता अस्पताललाई मात्रै फाइदा पुग्छ।
देशको संविधानले भन्छ स्वास्थ्य सेवा नागरिकको मौलिक हक हो, तर यही स्वास्थ्य सेवा लिनका लागि नागरिकहरूले 13% भ्याट तिरिरहेका छन्। केही केही अस्पतालले 5% स्वास्थ्य सेवा शुल्क भनेर लिए पनि अधिकांश ठुला र राम्रा भनेका अस्पतालले 13% भ्याट लिइरहेको छ र जनतामाथि लुट भइरहेको छ। संविधानको मूल मर्म र स्वास्थ्य सेवा कर विपरीत विषय भएकाले यो चाँडोभन्दा चाँडो हटाइनुपर्छ।
कानुनमा मौलिक हक कागजी घोडा बनेर दौडिरहेको छ अनि नागरिक महँगो स्वास्थ्य सेवासँगै अतिरिक्त करले थलिएका छन्। प्रसङ्ग बाँकी नै छ। राज्यले निजी अस्पताल र बिरामीसँग कर लिए पनि निजी अस्पताललाई राज्यले केही सुविधा नदिएको उल्टै आरोप छ अस्पताल सञ्चालकहरूको। एकातिर स्वास्थ्य उपचार वा स्वास्थ्य सेवालाई मौलिक हक भन्ने, अर्कातिर कर पनि उठाउने नीति संविधानको मूल मर्म विपरीत छ। सरकारले संविधानलाई सम्मान गर्दै तत्कालै स्वास्थ्य सेवा शुल्क वा भ्याट हटाउनै पर्छ।
निजी अस्पताल उसै त महँगो, त्यसमाथि विभिन्न शुल्कमा बिरामीसँग लिने थप रकमले बिरामी र बिरामीका आफन्त झनै मार खेपिरहेका छन्। निजी अस्पतालको खर्च, बैंकको ब्याज र नाफा सबै जोड्दा सरकारीमा भन्दा निजीमा 10 गुणा महँगो हुन्छ। एउटा उदाहरण हेरौँ। 8 वर्षीय बालकको एपेन्डिक्स शल्यक्रिया गर्नुपर्ने भयो। बालकका अभिभावक कान्ति बाल अस्पतालमा उपचारका लागि पुगे। त्यहाँ शल्यक्रियाका लागि सबै खर्च जोड्दा करिब 7,000 लाग्ने बताइयो, तर शल्यक्रिया तत्कालै नभएर 2 दिनपछि मात्रै हुने भनियो। बालकलाई पीडा भएपछि उनीहरू कान्ति बाल अस्पताल छाडेर वसुन्धराको ईशान बाल अस्पताल पुगे। अस्पतालले तत्कालै अपरेसन गर्नुपर्ने बतायो र बालकको अपरेसन पनि भयो। अपरेसन भएर डिस्चार्ज हुने समयमा बिरामीका आफन्तले 74,000 रुपैयाँ शुल्क तिर्न पर्यो। हो, सरकारी अस्पतालमा औषधि उपचार, अपरेसन, शय्या शुल्क सबै जोड्दा 7,000 रुपैयाँमा हुने उपचार निजी अस्पतालमा 74,000मा पुग्यो। यसको अर्थ सरकारीमा भन्दा निजीमा उपचारका लागि गए कम्तीमा 10 गुणा महँगो पर्छ। आखिर किन महँगो छ त निजीमा उपचार?
प्राइभेट अर्गनाइजेसनहरूलाई पनि सहुलियत दरमा ब्याज दिनु पर्यो, करमा कमी गराउनु पर्यो। तर त्यहाँ एउटा कुरा चाहिँ सरकारले के गर्नुपर्छ भने, तिमीलाई मैले यत्रो सहुलियत दिएँ, तिमीले बिरामीको लागि के सहुलियत दिन्छौ भनेर उसले एउटा प्राइभेट इन्स्टिट्युसनको जति पनि बोर्डलाई भयो त्यसमा चाहिँ नि भनौँ न हामी जस्तो व्यक्तिलाई बोलाएर भन्नु पर्यो, लुक तिमीलाई मैले यति करोड रुपियाँको वर्षेनी फाइदा दिएँ, अब तिमीले के दिन्छौ त बिरामीलाई भनेर रेगुलेट गर्नुपर्छ।
हो, सरकारी अस्पतालको निर्माण, व्यवस्थापन, कर्मचारी खटनदेखि उपकरणसम्म सबै सरकारले दिन्छ। तर निजी अस्पताल नाफा कमाउनकै लागि खोलिएको र सबै सामान आफैले किन्नुपर्ने भएकाले महँगो हुनु स्वाभाविकै हो। तर यसैमाथि निजी अस्पतालमा उपचार सेवा दिए बापत निजी अस्पतालले राज्यलाई कर तिर्नुपर्छ। राज्यले कर उठाऊ भनेपछि उठाउनै पर्ने भन्दै यसको मार बिरामीलाई पर्छ।
त्यो पैसा आउने भनेको त पेसेन्टबाटै आउने हो। भनेपछि त्यो बिजुलीको ऊ कुरा चाहिँ नि के भयो, बिरामीले नै तिर्नुपर्ने भयो नि, तिनीहरूबाटै लिनुपर्छ इभेन्चुअली। भनेपछि एउटा पाटो त्यो हस्पिटल त्यत्तिकै चल्दैन, हस्पिटल सफा राख्नु पर्यो, हाउसकिपिङमा लाखौँ रुपियाँ मन्थली जान्छ।
ग्रान्डी अस्पतालले त 5% स्वास्थ्य सेवा शुल्क होइन, 13% भ्याट नै लिन्छ। यहाँ उपचारका लागि जाने प्रत्येक बिरामी र तिनका आफन्तले कुल बिलमा 13% भ्याट जोडेर रकम तिर्नु परिरहेको छ। ठूला अस्पताल भ्याटमा जाँदा आफूले खरिद गरेको सामानको भ्याट रिटर्न अर्थात् रकम फिर्ता पाउने भएकाले अस्पताल प्रशासनलाई त फाइदा हुन्छ नै, तर यसको मार भने आम बिरामी र तिनका आफन्तलाई परिरहेको छ। तर उपचारमै कर लगाउने सरकारी निर्णय आफैमा गलत हो।
तपाईँलाई राम्रो डाक्टर नभइकन पनि भएन, राम्रो स्टाफ नभइकन पनि भएन, तिनलाई पनि के गर्नु पर्यो, हामीले राम्रै पैसा पे गर्नु पर्यो। भनेपछि इभेन्चुअली के भयो भने यो खालको अस्पताल चलाउँदाखेरि के छ भनेदेखि त्यो पैसा काहीँ न काहीँ कसै न कसैले तिरेकै हुनु पर्यो। भनेपछि त्यो मार इभेन्चुअली कसलाई पर्छ ल भन्नुहोस्? पेसेन्ट पार्टीलाई पर्यो, पेसेन्टलाई पर्यो।
वसुन्धरा स्थित ग्रिन सिटी अस्पतालका अध्यक्ष लोकबहादुर टन्डन सरकारी करले समस्या थपेको बताउँछन्। राज्यले कर लिन भनेपछि कर लिएर बुझाइरहेको भन्दै यसको मार भने आम सर्वसाधारण र बिरामीले भोग्नु परिरहेको टन्डनको भनाइ छ।
जसरी अहिले शिक्षालाई चाहिँ 1% गराइरहेको छ, कमसेकम चाहिँ स्वास्थ्यलाई 1% नभए पनि कमसेकम 5% गराइदिने हो भने दिसा पिसाब चेक गरेर, ब्लड चेक गरेर राज्यलाई चाहिँ 13% भ्याट जनतालाई साह्रै महँगो परेको छ। हामीले बारम्बार भन्दै आएका पनि थियौँ, राज्यसँग यस विषयमा कुरा पनि भइरहेको छ र उहाँहरूले यस विषयमा अलिकता चाहिँ चासो नदिएको जस्तो मैले महसुस गरेको छु। सम्भवतः जनताको लागि जनताको मौलिक हकका कुरा यदि गर्ने नै हो भने विश्वभरि चाहिँ स्वास्थ्यमा फ्रीमा चाहिँ ट्रिटमेन्ट गरिन्छ, तर नेपाल यस्तो ठाउँ हो जहाँ पैसा नतिरिकन यहाँ उपचार हुँदैन।
ईशान अस्पतालकी प्रशासकीय अधिकृत स्वास्थ्य उपचारमा कर गलत भएको बताउँछिन्। एकातिर स्वास्थ्य सेवा मौलिक हक भन्दै गरेको तर अर्कोतिर राज्यले कर उठाउँदै गरेको भन्दै स्वास्थ्य सेवा कर हटाउनु पर्ने उनको भनाइ छ।
सकेसम्म त अब हेल्थमा त ट्याक्स त नउठाएकै राम्रो हो नि त होइन। अब त्यो त अब लिनै गभर्मेन्टलाई नै बुझाउनु पर्ने भएपछि त्यो त हामीले पनि लिनै पर्ने नै हुन्छ। अब यसमा चाहिँ अब गभर्मेन्टले पनि अलिकति बुझेर अलिकति डिडक्ट गरिदिनु भयो भने चाहिँ अब कम्तीमा 5%को ठाउँमा जस्तै अब हेल्थ एजुकेसनहरूमा 1% ट्याक्स जुन चाहिँ एजुकेसनहरूले बुझाउनु पर्ने हुन्छ, त्यस्तै अब अलिकति डिडक्ट गरिदिनु भयो भने पनि अब सजिलो हुन्छ भन्ने छ हामीलाई पनि।
मेडिकल कलेज समेत सञ्चालन गरिरहेको काठमाडौँ मेडिकल कलेज एन्ड हस्पिटलले पनि उपचारमा 5% स्वास्थ्य सेवा कर लगाइरहेको छ। मेडिकल कलेज समेत भएकाले स्वास्थ्य उपचार अन्य अस्पतालको तुलनामा केही सस्तो भए पनि यस अस्पतालले पनि बिरामीसँग कर असुल गरिरहेको छ। राज्यका नीतिभन्दा बाहिर जान नमिल्ने भन्दै अस्पतालका प्रशासकीय अधिकृत प्रकाश भट्टराई भन्छन्, कर लिएको भन्दै कहिलेकाहीँ त बिरामीका आफन्त झगडा नै गर्न आउँछन्।
पक्कै पनि आउँछन्। यो हामीलाई चाहिँ यति महँगो किन भयो अथवा चाहिँ हामीले ट्याक्स किन बुझाउनु पर्ने भन्ने कुराहरू लिएर चाहिँ आएका होइनन्। गुनासो त धेरै आउँछ। कहिले त अब रिमोट गाउँहरूबाट पनि यहाँ स्वास्थ्य सेवा लिन आउँछन्। अब बल्ल बल्ल कहाँ बारी बेचेर आएको हुन्छ, कहाँ के अन्नपात बेचेर आएको हुन्छन्। आजको अवस्थामा मेडिसिन पनि त्यति नै महँगो हुँदै गइराखेको अवस्था छ।
राज्यले निजी अस्पताल र बिरामीसँग कर लिए पनि निजी अस्पताललाई राज्यले केही सुविधा नदिएको अस्पताल सञ्चालकको गुनासो छ। एकातिर स्वास्थ्य उपचार वा स्वास्थ्य सेवालाई मौलिक हक भन्ने, अर्कातिर कर पनि उठाउने नीति संविधानको मूल मर्म विपरीत छ। यसर्थ सरकारले संविधानलाई सम्मान गर्दै तत्कालै स्वास्थ्य सेवा शुल्क वा भ्याट हटाउनै पर्छ। क्रान्तिकारी मन्त्रीज्यूले यस्तो क्रान्तिकारी प्रस्ताव मन्त्री परिषद र अर्थ मन्त्रालयमा लैजानुस् न।
स्वास्थ्य क्षेत्रमा नागरिकले मौलिक हकले प्रत्याभूत गरेको सुविधामा अतिरिक्त कर तिर्नु परेको छ। राज्यले कर मागेपछि असुलिने त सेवाग्राहीबाटै हो। राज्यले सुविधा दिएन भनेर गुनासो गरे पनि सबैभन्दा फलिफापको व्यवसाय हुँदैछ अस्पताल। त्यसैले अस्पताल खुल्ने क्रम बढ्दो छ अनि अस्पतालले किन्ने अनेक सामानको तिर्ने करको सुविधा हुँदा उनीहरूले बिरामीबाट कर असुले पनि राज्यबाट छुट पाएकै हुन्छ। स्वास्थ्य क्षेत्रमा चलिरहेको यो लुटमा सरकारबाटै छुट कसरी छ भनेर हामीले देखायौँ। जनता जागेका दिन पक्कै क्रान्तिकारी र ऊर्जाशील स्वास्थ्य मन्त्रीले यसको संशोधन गर्दै जनहितमा काम गर्लान् नै अपेक्षा गरौँ। यति आजलाई बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।